आदरणीय दर्शक, यति बेला नारायण काजी श्रेष्ठ यति बेला यहाँ आइपुग्नु भएको छ।
गम्भीरता हो, मुख्य कुरा गम्भीरता हो।
छैन त हजुर।
सरकार यसमा गम्भीर देखिया छैन। सरकारसँग गरेको सम्झौतालाई अहिलेको सरकारले पुरै इमान्दारीपूर्वक कार्यान्वयन गर्यो।
हिजो हजुरहरू सरकारमा हुँदाखेरि पनि यसलाई तदारुकता नदिएको हो कि हो?
होइन, हामी त सम्झौता गरेको कार्यान्वयनमा लैजान गर्न हामी सम्पूर्ण पहल त हामीले गरे हो नि।
शिक्षामा लगानी गर्नलाई पैसा छैन भन्न मिल्छ? मिल्छ
यसको सीमा होला, तर
हजुर, हुन्छ मिल्छ त
शिक्षा आन्दोलनलाई, शिक्षकहरूको आन्दोलनलाई समर्थन गर्ने गरेका छौँ हामीले।
हजुर।
र यो माग पुरा हुनु
अनि 12 गते आउँछ कि आउँदैन? मैले त प्रधानमन्त्रीलाई मोहनी मैले मोहनी लगाएको छु प्रधानमन्त्री।
12 गते त के आउला, तर के भयो यहाँ?
सोध्नु तपाईँले आज नारायण काजी श्रेष्ठलाई के सोध्नुभयो पूर्व गृहमन्त्रीजीलाई?
ए हजुर, म विगत 22 दिनदेखि हाम्रो यो शिक्षक आन्दोलनमा म घनीभूत रूपमा अग्रसर रूपमा अगाडि बढेको छु। अनि मैले के भने पटक पटक गणतन्त्र आएदेखिबाट तपाईँ सत्तामा तपाईँहरू हुँदाखेरि किन शिक्षकका जग जाहेर मागहरूलाई तपाईँहरूले उजागर गर्न सक्नु भएन, तपाईँहरूले किन सम्बोधन गर्न सक्नु भएन भनेर मैले माग राखेको छु।
उहाँले चाहिँ के भन्नुभयो तपाईँको त्यो प्रश्नमा?
उहाँहरूले अब चाहिँ हामीले कन्भिन्स गराएका छौँ, म त्यसैको मिटिङबाट फर्केको छु, अब माग पुरा हुन्छन्, मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु भनेर उहाँले भन्नुभयो।
अब आउँदो वैशाख 12 गते के छ, उहाँले के भन्नुभयो? वैशाख 12 को लागि केही सोध्नुभयो कि नै तपाईँले?
वैशाख 12 गतेदेखि 19 गतेसम्म प्री बजेटको लागि छलफलमा अधिवेशन बोलाएको भनेर उहाँले
यसमा शिक्षकहरूका माग मुद्दाहरू पर्ने के कुरा के के सोध्नुभयो?
19 गतेसम्म चाहिँ पर्ने सम्भावना छैन, तर महासङ्घले जोरदार रूपमा हाम्रा प्रधानमन्त्रीलाई कम्पायमान बनाउन सक्नुपर्छ भनेर ज्ञानेन्द्र शाहीले नि भन्नुभयो। अब उहाँले चाहिँ हामी नारायण काजी पूर्व गृहमन्त्रीज्यूले चाहिँ अब 12 गते नै हामीले टेबलिङ गर्छौँ र लान्छौँ, पहिला पनि आएको हो, हामी शिक्षकका मागहरूप्रति हामी चाहिँ नि एकदम उत्तरदायी छौँ भनेर उहाँले गुल्यो वचन दिनुभएको छ।
उहाँ गृहमन्त्री हुँदा नै उहाँले नै सिग्नेचर गर्नुभएको हो होइन पहिला त।
गर्नुभयो उहाँ देश जनता र सबै शिक्षकहरू, देश जनता र सबैको पक्षमा हामी छौँ।
तर तपाईँले त आज के के क्वेसन सोध्नुभयो?
त्यतिखेर पनि दुई तिहाई भएन, यही अहिले सरकारमा भएको त्यो बेलामा प्रतिपक्षमा थियो, उसले भाँजो हाल्ने काम गर्यो, हामीलाई टेबलिङ गर्न दिएन भन्नुभयो उहाँले।
पहिलो प्रश्न तपाईँले के सोध्नुभयो?
पहिलो प्रश्न, हामी शिक्षकहरू कहिलेसम्म सडकमा माननीय पूर्व मन्त्रीज्यू भने मैले, उहाँले अब धेरै बेर बस्नु पर्दैन, अधिकार पाउनलाई केही सङ्घर्ष गर्नु पर्दो रहेछ, हामी पनि सङ्घर्ष गरेरै गणतन्त्र स्थापना गरे हौँ भन्नुभयो उहाँले।
के भन्नुभयो उहाँले उहाँको जवाबमा? अब तपाईँहरूलाई घेमाट सडकबाट चाहिँ विद्यालयमा फर्काउने उहाँले कहिलेसम्म चाहिँ आश्वासन दिनुभयो?
यदि अब यो प्री बजेट सम्बन्धी जुन संसद चलेको बेलामा पनि हाम्रा मागहरू सम्बोधन भएनन् भने हामी चाहिँ वैचारिक ढङ्गबाट, बौद्धिक ढङ्गबाट हामी चाहिँ नेतालाई घचघच्याउन हामी नेताका दरबारसम्ममा जान्छौँ।
हस्, धन्यवाद।
हस् हजुर, त हजुरलाई पनि।